Subba Company, one stop entertainment.
कान्छा, किन त निराश भइरहन्छस् छोरा?
के होइन आमा।
जसो तसो तेरो उपचार त गर्दैछौ नि, गर्छौ, चिन्ता नमान, म छु।
आमा, म अब विदेश जान्छु होला।
भन्दा के भन्छ यो, एक्कासी कसरी विदेश जाने विचार गरिस्?
हो आमा, तपाईँ पनि बुढी भइसक्नुभयो, जसो तसो भाइलाई 12 पास गराउनु भयो, न जागिर नै भयो न भाइ सन्चो छ।
दिदी, म ठिक भएपछि जागिर खाइहाल्छु नि, त किन विदेश जान्छस्?
हुनु त हो कान्छा, तर दिनदिनै यति धेरै औषधि खानुपर्छ तैँले, आमाले कसरी धान्नुहुन्छ? बरु आमा पैसाको जोहो गर्नुहोस् न।
खोइ कसरी जो गर्ने होला, गाउँभरि कोही चोखो छैन, सबैको दिनु मात्रै छ। अब हामी गरिब दुखीहरूलाई यसो माया गर्ने हेर्ने अहिलेसम्म अझै पनि त्यही सुब्बा साहेब हुनुहुन्छ, त्यहीँ पो भोलि नै जानु पर्ला कि त। अब तैँले विदेश जाने मन गरिहालिस्, हुन पनि हो, भाइलाई त जसरी तसरी उपचार गरेर बचाउनु पर्छ।
भाउजू, ओ भाउजू, होइन घरमा कोही पनि हुनुहुन्न क्या हो? कान्छा, ओ कान्छा।
ए मगर जेठा पो आज कताबाट त मगर जेठा यतातिर?
अब एकछिन के भाउजू, तल गोलबाई टोलसम्म गएको थिएँ, सानो काम थियो र, अनि अब फर्केर आउँदा बाटो यही पऱ्यो। के गर्नुहुन्छ भाउजू भने एकछिन पस्यो नि भाउजू।
ए ल ठिक छ, राम्रो।
म एकछिन तल गोलबाई टोलतिर सानो काम थियो गएको थिएँ भाउजू, अनि फर्केर आउँदा बाटो यही परिहाल्यो। अनि के छ कसो छ भनेर अनि कान्छा कहाँ छ त? कस्तो छ अहिले बिरामी?
भित्रै छ, बिरामी मान्छे कहाँ जानु र मगर जेठा, उस्तै छ उसको रोग।
ओहो मगर जेठा दाइ, कहाँबाट आउनुभयो? सन्चै हुनुहुन्छ?
अँ ठिकै छु कान्छा। अनि भाउजू, अब हजुरको आर्थिक अवस्था पनि अब कमजोरी नै छ, धेरै दिन त सकिन्न। कान्छाले पनि फेरि टाइम टाइममा औषधि खाइरहनुपर्छ। मसँग अलिकति थोरै भए पनि दाम छ, राख्नुहोस् भाउजू।
मगर जेठा, यो यस्तो तपाईँहरूको गुणहरू कसरी बिर्सिने होला, के गर्ने होला है?
त्यसको लागि किन कुरा गरिराख्नुहुन्छ क्या भाउजू? अनि एउटा छिमेकीले अर्को छिमेकीलाई सहयोग गर्न नपाउनु भने। हेर कान्छा, औषधि राम्रोसँग खा, टाइम टाइममा खाएर, फेरि फेरि म आउँदै गर्छु। ल भाउजू, अहिले म गएँ है, चिन्ता नगर कान्छा।
अनि दिदी, रिना त खाडी मुलुक जानु आँटेछ अरे।
होइन, के हो खाडी मुलुक भनेको? यो कुन देशको नाम हो?
यो दिदी कस्तो कुरा नबुझेको हौ? साउदी, कतर, दुबई क्या, त्यो माथि सानो नानीले पेट बोकेर आएको थियो नि, त्यही देश क्या।
त्यस्तो देशमा नि के जान लाग्यो होला?
अब जान त लागेका छौँ, अब सुब्बा साहेब घर हुनुहुन्छ हुनुहुन्न? ए साइली र जेठी पनि कता?
एकछिन सहरतिर जान लाग्यो। अनि आमा छोरी नि कता हिँड्यौ त?
सुब्बा साहेबको घरसम्म जान लागेको जेठी आमा।
ए तँ विदेश जान लाग्यो, त्यसको लागि ऋण लिन जान लाग्यो होइन?
जाने बेलामा सुब्बा साहबको ऋण लिएर जान्छौ, आउने बेलामा चाहिँ सानो नानीले जस्तै विदेशीको भुँडी बोकेर आउँछौ होला, होइन त भाउजू?
होइन के भन्दैछौ साइली तिमी?
ठिकै त भन्दैछु नि, के विदेश गएर गएको केटीहरू राम्रो भएर फर्केको छ र?
होइन हौ, के को गन्थन मन्थन हुँदैछ हौ यहाँ? अनि भाउजू कता हिँड्नु भयो? अनि साइली के देश विदेशको कुरा गर्दैछ त, खास कुरा के हो?
यो रिना खाडी मुलुक जानु आँटेको छ अरे मगर जेठा, के यसले विदेश गएर राम्रो गर्ला र?
धत्, अनि के विदेशमा मात्र बिग्रिन्छन् भन्ने कुरा छ? आइमा त हाम्रो देश नेपालमा पनि त बिग्रिरहेका छन् नि। अनि के चेलीबेटीहरू आइमाईहरू विदेश जानुहुन्न भन्ने कहीँ लेखा छ? यदि हाम्रो देश नेपालमा प्रशस्त मात्रामा रोजगार हुन्थ्यो भने केटा मान्छे पनि विदेश जानुपर्ने थिएन। अनि भाउजू कता हिँड्नु भएको?
अब छोरी विदेश जान्छु भन्दैछ मगर जेठा। अब ऋणले पनि डाँडो काटिसक्यो। सुब्बा साहबकोमा फेरि पनि छोरीको लागि अलिकति ऋण मागौँ भनेर हिँडेको, खोइ दिनुहुन्छ कि दिनुहुन्न।
ए रिना विदेश जाने, यो त राम्रो कुरा हो भाउजू। यदि भएछ भने म पनि दुई चार पैसा सहयोग गरौँला। अनि जेठ्यामा साइली यसरी अरूको चित्त दुख्ने काम कहिल्यै पनि नगर्नु होला। यसरी पनि कुरा गर्ने हो त? त्यसो कहिले नगर्नु होला। अनि सुन्नुहोस्, रिना विदेश उड्ने बेला तपाईँ हामी सबै मिलेर उसलाई राम्रोसँग बिदाई गर्नुपर्छ है त। सुब्बा साहबकोमा म पनि जान्छु भाउजू, हिँड्नुहोस्।
ओइ साने, होइन छिटो कोइला बनाएर ले न। खोइ त अघिको कोइला सकिसक्यो।
नमस्कार सुब्बा साहब।
ए नमस्कार भाउजू, नमस्कार। छोरी पनि आएछ।
सुब्बा साहब नमस्कार।
ए मगर जेठा, ल आज कति दिनमा के हो?
हजुर हजुर,
ल बसौँ बसौँ बसौँ। ए होइन कहाँ भाउजू, यहाँ माथि बस्नुहोस् न मगर जेठा, माथिर बसौँ माथिर बसौँ।
त्यही बस्ने र।
ल ल ल मगर जेठा तिमी पनि यतै बस।
हस् हस्, हुन्छ हस्।
सुब्बा साहब, हजुरसँग एउटा बिन्ती बिसाउन आएको छु।
भन्नुहोस् न भाउजू, के कुरा हो? मनमा सङ्कोच नमानिकन भने हुन्छ।
कुरा के भन्ने नि सुब्बा साहब, अब रिना विदेश जान्छु भन्दैछ, पैसा छैन, हजुरसँग पो अलिकति ऋण पाइन्छ कि भन्ने आशले आएको छु सुब्बा साहब।
यो कुरामा नाइ नभनिदिनु होला सुब्बा साहब, हजुरमाथि भाउजूले यत्रो आश बोकेर आउनुभएको छ। बरु साँच्चै बस्नु पऱ्यो भने मै बसिदिउँला सुब्बा साहब।
ठिकै छ, अब मगर जेठा पनि आएपछि त नदिने कुरो पनि भएन, तर भाउजूलाई पनि नपत्याउने कुरो हुँदैन। म दिइहाल्छु नि भाउजू, के गर्ने, तपाईँको जीवनमा पनि ठुलो ठुलो उतार चढाव आयो। यस्तै हो जिन्दगी, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। हेर्नु न अब तपाईँको छोरा त्यो कान्छा पनि बिरामी छ भनेर सुनेको थिएँ। ठिकै छ, अब दुई चार पैसा कमाउनु जानु पनि राम्रै कुरो हो। समाजमा धेरै हाम्रो चेलीबेटीहरू गएर कमाएर ल्याएका छन्। अनि छोरी, अनि तिमी चाहिँ कुन ठाउँ जानु खोज्या हो?
म दुबई जान लागेको छु सुब्बा साहेब।
आजभोलि त त्यो दुबईमा पनि राम्रो छ अरे है, पैसा राम्रो दिन्छ भने आज।
आमालाई मात्रै कति दुःख दिनु।
हेर्नुहोस् त भाउजू, छोरीको कस्तो राम्रो कुरा। मान्छेले छोरा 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 भन्छ नि समाजमा, अहिले त छोरा न छोरी सबै एउटै भइसक्यो। हेर्नुहोस् त, तपाईँको हरेक दुःख सुख बुझ्ने छोरी, साँच्चै चित्त बुझ्ने छोरी। तर हेर, तिमी विदेश त जाऊ, आफ्नो घर परिवार, छरछिमेकी, नाता गोता सबैको चाहिँ नाम राख्ने काम गर्नु, पवित्र भएर काम गर, जहाँ गए पनि हुन्छ। हाम्रो समाजमा कतिले त भन्छ नि त चेलीबेटीहरू विदेश जानु हुँदैन, कहाँ जानु हुँदैन भन्छ। त्यस्तो होइन, राम्रो दृष्टिकोणले जान्छौ भने जहाँ पनि राम्रो हुन्छ। र तिमीले पनि हामी सबैको इज्जत थाम्नु है छोरी।
अनि सुब्बा साहब, ब्याज चाहिँ कतिले भन्नुहुन्छ कुनि, त्यो पनि अलिअलि बुझिराख्नु पाए हुन्थ्यो है छोरी।
हेट भाउजू, तपाईँलाई पनि म ब्याज लिन्छु, यस्तो कुरा गर्ने हो? अब छोरीले गएर कमाइसकेपछि बिस्तारै फर्काइदिँदा भइहाल्यो नि।
ओहो, धेरै खुसीको कुरो सुब्बा साहब।
अब हजुर हुनुहुन्छ र त सुब्बा साहब, हामी जस्ता दिनदुखीलाई यो गाउँ स्वर्ग जस्तै भएको छ। यदि हजुर नै हुनुहुन्थेन भने हामी निमुखाहरू कसरी बाँच्थ्यो होला र सुब्बा साहब।
हुन्छ मगर जेठा, मैले सबै तपाईँहरूको कुरा बुझेँ। अब म भाउजूलाई सहयोग गर्न तयार छु। आखिरी मैले त्यसै दिने पनि होइन, पछि कमाएपछि त फिर्ता आइहाल्छ क्यारे, होइन? हुन्छ, अब मेरो पनि यत्रो सम्पत्ति छ, आखिरी मरेर लानु के छ र भाउजू?
हुन्छ, म तपाईँलाई सहयोग गर्छु।
धेरै खुसी लाग्यो सुभाष साहब, धेरै धेरै धन्यवाद। ठुलो आशामा आएको थिएँ, निराशा बनाइदिनु भएन, एकदम धन्य छ। हस् त सुभाष साहब, हामी लाग्यौँ पनि अब।
हुन्छ है सुभाष साहब, हस् ल जाउँ जाउँ भाउजू।
ल हस्, ल मगर जेठा यसो आउँदै गर है त।
हस् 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 हस्।
ल ल ल।
अब चिन्ता नलिनु, अब रिना विदेश गएपछि राम्रोसँग कमाइ गर्छ है, सानो कान्छाको रोग पनि निको हुन्छ है, धेरै चिन्ता नगर्नु, अब चिन्ता लिनुहुन्न। ओहो जेठी आमा, तपाईँहरू पनि बिदा गर्न आउनु ल, आउनुहोस् आउनुहोस्, बिदा गर्नुहोस्, राम्रोसँग आशीर्वाद दिएर ल आउनुहोस्।
ल नानी, ल छोरी बाहिर जानु लाग्यो। आमा भाइको राम्रो ख्याल गर्नु, आफ्नो जिउको पनि ख्याल गर्नु, सधैँ शत्रुको शिर तल निहुर्याउने काम गर्नु, सन्चो सुविस्ता हामीलाई सम्झिरहनु, आफ्नो जन्मभूमि आफ्नो नेपाललाई कहिले नबिर्सिनु,
हुन्छ जेठी आमा। हुन्छ, हस् जेठी आमा।
ल मैले अस्ति के के भनेर तिम्रो चित्त दुखाएँ, माइन्ड नगर्नु होला, आफ्नो ज्यान बाहिर गएर आफ्नो ज्यानको ख्याल गर्नु होला है।
हुन्छ साइली आमा।
होइन, अब हामी यसरी बसेर मात्रै हुन्छ त काम? उहाँ रिनाको गाडी छुट्न लागिसक्यो। बरु भाउजू कान्छा रिनालाई केही भन्नु छ भने भन्नुहोस् अहिले।
दिदी, म जानुपर्नेमा तँ जाँदैछस्, मलाई माफ गर्ने, आफ्नो ख्याल राखे।
त्यसो नभन कान्छा, जबसम्म म छु तबसम्म तेरो रोगलाई निको पार्छु म, जसरी पनि तँलाई ठिक पार्छु होइन। राम्रोसँग बस तिमीहरू, आमा राम्रोसँग बस्नु।
ल घरतिरको चिन्ता नलिनु, घरमा भाउजू र कान्छालाई केही पऱ्यो भने हामी हेर्ने मान्छे छँदैछौँ नि, यो गाउँको मान्छे हामी छँदैछौँ। त्यही पनि फेरि भगवान् रूपी सुब्बा साहब हुनुहुन्छ हाम्रो गाउँमा, तैँले चिन्ता नलिने, हामी राम्रोसँग जा है। ल हुन्छ हुन्छ,
उसलाई सबै कुरो थाहा छ मेरो छोरीलाई। ल छोरी राम्ररी जाऊ, तिमीलाई थाहा छ नि गाउँलेले कति कुरा काटेको छ,
आमा नरुनुहोस् अब, तपाईँको हाँस्ने आउँदैछ आमा।
राम्रो गर।
लौ कान्छा छोरा।
ल ल ल राम्रोसँग घर सम्झेर काम गर्नु, जा जा राम्रोसँग।
हामीलाई पनि नबिर्सिनु।